आँसुसँगै डरलाग्दो सपना जस्तो कति कति आफन्तहरू छुटे, म भने भुल्न नसकेर त्यो क्षण बाटो पल्लोपट्टि देखिएको बुढो धुपीको रुख जस्तै उदास छु। म भन्न सक्दिनँ त्यो क्षण।
फेरि पत्रकारिता सेक्टरमा आउनेहरूको चाहिँ एउटा के भन्छ त्यो उयो जस्तो भयो कि ग्ल्यामर जस्तो।
र अब त्यो बिचमा मैले भोग्नु परेको अडचन, गर्न परेको सङ्घर्षहरू त अब यो धेरै नै धेरै नै कठिन छ, तर पनि कविता चाहिँ लेख्दै आइयो।
नमस्ते, सेवारो अनलाइन टिभीको प्रस्तोता म टंक सम्बाहाङ्फे सदाझै आज म फेरि अनलाइनमा तपाईँहरूको समक्ष आइरहेको छु। मेरो पाहुना अहिले अन स्क्रिन भइसक्नु भएको छ, मन्द मुस्कान दिइराख्नु भएको छ। उहाँ हुनुहुन्छ चर्चित कवि बिमला तुम्खेवा। म उहाँलाई आजको यस अनलाइनमा स्वागत गर्न चाहन्छु। बिमलाजी, तपाईँलाई स्वागत छ फेसबुक अनलाइनमा।
धन्यवाद, नमस्कार यहाँलाई पनि र सबै श्रोताहरू जो हेरिरहनु भएको छ उहाँहरू सबैलाई नमस्कार छ।
हजुर, आज कवि भएको हुनाले हामी कविता पक्कै पनि सुन्नेछौँ। एकछिन धैर्य गर्नुहोला तपाईँहरूले यो कविताको लागि। त्योभन्दा अगाडि हामी उहाँको छोटो सेल्फ परिचय म दिन लगाउनेछु। कृपया कतिपयले तपाईँहरूले चिन्नुहुन्छ, तर चिन्दा चिन्दै पनि कतिपय साथीहरूले उहाँलाई नजिकबाट नचिनेको पनि हुनसक्छ। त्यसो भएकोले तपाईँको छोटो परिचय राखिदिनुहोस् न कृपया।
हजुर, मेरो नाम चाहिँ बिमला तुम्खेवा। मेरो जन्मघर तेह्रथुम जिल्लाको ओख्रे गाविस वार्ड नम्बर 1 लामकटेरी र म मोरङको चाहिँ पथरी भन्ने ठाउँमा हुर्किएको र म 20औं वर्षदेखि कविता लेख्दैछु। हजुर,
अवश्य पनि दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै होला, नेपालको ठुला मिडियाहरूमा उहाँको कविता छापि नै रहेको छ। केही दिन अगाडि मात्रै पनि उहाँको कविता आएको छ। त्यो विषयमा हामी छोटो बहस पक्कै गर्नेछौँ। आज हामी चाहिँ एकदम हाम्रो लाइभ वार्ता चाहिँ एकदम साहित्यमय हुनेछ, किनभने उहाँ साहित्यको बाटोमा लागेर 20औं वर्ष बिताइसक्नु भएको छ। त्यो भएकोले हामी चाहिँ उहाँको अन्तर कुन्तरको कुरा खोतल्ने म प्रयास गर्नेछु र उहाँले पनि पक्कै यहाँहरू दर्शकमाझ केही कुरा राख्नुहुने छ भन्ने मलाई लागेको छ। बिमलाजी, यो साहित्यिक यात्रा चाहिँ कसरी तय गर्नुभयो तपाईँले?
जस्तो मेरो चाहिँ के भने मेरो बुवा खास पेसाले चाहिँ आर्मी हुनुहुन्थ्यो, तर आर्मी हुँदा हुँदै पनि बुवाले घरमा बम देवन, लक्ष्मीप्रसाद देवकोटाको कुरा चाहिँ कहिलेकाहीँ भनिरहनुहुन्थ्यो। लक्ष्मीप्रसाद देवकोटाको जीवनीबारे उहाँले काहीँ काहीँ सुन्नु भएको थियो रहेछ। त्यसले गर्दाखेरि उहाँले त्यो कुराहरू घरमा भन्नुहुन्थ्यो। त्यसले चाहिँ नि मलाई काहीँ न काहीँ अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारेको रहेछ भन्नुपर्छ होइन। अनि त्यसरी नै कविताप्रतिको मेरो एउटा के भन्छ मोह बढ्दै गयो भन्नुपर्छ।
मोह।
हजुर, र जतिखेर मैले कविता लेख्न सुरु गरेँ र म हुर्किएको माहौल कविताप्रति सकारात्मक थिएन होइन। र त्यसमा पनि केटी मान्छेले अब कवितै लेख्छु भनेर यो कुरा त मैले धेरैपल्ट अरू अरू ठाउँमा पनि भनिसकेको छु। झोला बोकेर कविता लेख्छु भनेर हिँडिरहँदा, हरेक दिन वर्षौँ हिँडिरहँदाखेरि चाहिँ अब कस्तो हुन्छ, त्यसको प्रभाव कस्तो हुन्छ, हाम्रो सामाजिक संरचना, हामीले बाँचेको परिवेश त मैत्रीपूर्ण छैन नि। र अब त्यो बिचमा मैले भोग्नु परेको अडचन, गर्न परेको सङ्घर्षहरू त अब यो धेरै नै धेरै नै कठिन छ, तर पनि कविता चाहिँ लेख्दै आइयो, यस्तै हो।
पक्कै पनि तपाईँको यो कठिन यात्राले नै तपाईँलाई एउटा नामको उचाइ बिन्दुमा पुर्याएछ। बिमला तुम्खेवाको नेपाली साहित्यमा यदि नारी हस्ताक्षरमा नाम लिनु पर्यो भने तपाईँको नाम लिएन भने त्यो अधुरो हुन जान्छ होइन। त्यो भएकोले तपाईँले खास गरेर नेपाली साहित्यमा कुन पक्ष र कुन पाटोलाई बढी समेटेर लेखिरहनु भएको छ त अहिलेसम्म?
अब यो खासमा चाहिँ मलाई चाहिँ जस्तो धेरै साथीहरूले के भन्नुहुन्छ भने अब तिमी चाहिँ नि अब प्रेमको कविता पनि त्यत्तिकै सशक्त लेख्छौ भन्नुहुन्छ, तर होइन। अब हिजो अस्ति मात्रै पनि एउटा अनलाइन टिभीले भन्नुभएको थियो तपाईँ चाहिँ पहिचानको कविता पनि लेख्नुहुन्छ।
र सशक्त रूपमा उठाउनु हुँदो रहेछ भन्ने खालको उहाँले कुरा प्रश्न गर्नुभएको थियो। मलाई के लाग्छ भने एउटा कवि समाजको सबै समस्याहरूसँग त्यत्तिकै चाहिँ गाँसिएको हुन्छ अथवा त्यत्तिकै चाहिँ ऊ जिम्मेवार हुन्छ जस्तो मलाई लाग्छ। र कविता भनेको त समाजको एउटा रिफ्लेक्सन त हो होइन, र समाजमा जे जे कुराहरू छन् त्यो कुरा त एउटा कवि अथवा एउटा सर्जकले लेख्ने उसको साहित्यमा, उसको लेखनमा त्यो कुरा आउँछ। र त्यो समाजको, हामी नेपाली समाजमा जुन जुन किसिमको समस्याहरू छ त्यसलाई हामीले के भन्छ एड्रेस पनि गर्दै हजुर गर्दै लानुपर्छ जस्तो पनि मलाई लाग्छ।
उद्गार गर्ने। पक्कै पनि दर्शकवृन्द, अहिले प्रत्यक्ष हेरिरहने हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी के भन्न चाहन्छौँ भन्दा अहिले हामी काठमाडौँको कोटेश्वरबाट लाइभ अनलाइन फेसबुकमा अनलाइनमा छौँ। अहिले मेरो साथमा हुनुहुन्छ कवि बिमला तुम्खेवा। उहाँको जीवनको आरोह अवरोहबारे हामी केही कुरा खोतल्नेछौँ। अहिले हामी खोतलिरहेको छौँ। अनि यो साहित्यमा लागेपछिको जीवनयापन कसरी गुजारिरहनु भएको छ तपाईँले?
यस्तो जस्तो म चाहिँ साहित्य त अब मेरो जस्तो म काठमाडौँ छिर्दाखेरि मेरो एउटै सपना के थियो भन्दाखेरि म कविता लेख्छु र कवि बन्छु भन्ने मेरो सपना थियो। तर घरको अलिकता सपोर्टको कारणले गर्दाखेरि पनि मेरो यो कविता लेखनीलाई निरन्तरता दिनको लागि सहयोग पुग्यो होला। तर सँगसँगै अब धेरै साथीहरूलाई चाहिँ थाहा छैन, म सञ्चारिका समूह, महिला सुरक्षा दबाव समूह जस्तो नेटवर्क संस्थाहरूसँग, मतलब सञ्चारिका समूह भनेको चाहिँ महिला पत्रकारहरूको अर्गनाइजेसन हो, नेपालको यो एउटा one of the top organization मध्येमा पर्छ र म त्यसको सेन्टर कमिटी सचिव छु। र दबाव समूह भनेको चाहिँ नेपालमा पहिला चाहिँ उहाँ त्यसको अध्यक्ष चाहिँ हाम्रो साहना प्रधान हुनुहुन्थ्यो धेरै समयसम्म। उहाँ बितेर गइसकेपछि अहिले सावित्री थापा हुनुहुन्छ र हामी कमिटीमा बसेर काम गरिराखेको छौँ। अब यो यस्तै हो, चल्दा रहेछ जसरी पनि। अब त्यता पनि आखिर समाजसेवाको काहीँ न काहीँ एउटा सशक्तिकरणको कुराहरू आउँछ र त्यो संस्थाहरूको पनि। अब सञ्चारिका समूह भनेको त सबैलाई थाहा भएकै कुरा हो। यसले महिला पत्रकारको क्यापेसिटी अभिवृद्धिको क्षेत्रमा यसले धेरै लामो समयदेखि निरन्तरता दिँदै आएको छ र नेपालको सबै महिला पत्रकारहरू यो अर्गनाइजेसन, यो संस्थासँग कुनै न कुनै रूपमा जोडिएकै हुनुहुन्छ र यस्तै छ भन्नुपर्छ, यसरी नै चलिराखेको छ।
पक्कै पनि उहाँले आफ्नो दिनचर्या र नेपाली साहित्यमा लागेपछि पत्रकारितामा पनि उहाँले आफ्नो समय गुजार्नु भएको छ। अलिकति पत्रकारिताको अनुभव पनि उहाँलाई भन्न चाहन्छु। तपाईँ अब विभिन्न पत्रिकासँग पनि आबद्ध हुनुभयो, नेपालको एकदम डेली पत्रिकाहरूसँग पनि। त्यो अहिले कस्तो भइरहेछ र त्यो बेला कसरी त्यहाँ आबद्ध हुनुभयो?
यस्तो कस्तो भने यो चाहिँ जतिखेर म पत्रकारिता क्षेत्रमा आएँ त्यतिखेर चाहिँ महिलाहरूले पत्रकारिता गर्छन् भन्ने कुरा आम समाजमा विश्वासै थिएन होइन। मिडिया हाउसहरूले पनि खास महिलाहरूलाई त्यति भरोसा नै गर्दैन थियो। र मैले मोरङको पथरीमा धरानबाट प्रकाशित हुने ब्लास्ट टाइम्स दैनिक भन्ने पत्रिकाबाट मैले सुरु गरेँ। म त्यहाँ पत्रकार मात्रै होइन, हकर पनि आफै थिएँ भन्दा हुन्छ दाजु।
विभिन्न ठाउँ पुर्याउने,
हजुर हजुर हजुर, पुऱ्याउनेदेखि लिएर न्युज समाचार लेख्नेदेखि लिएर त्यतिखेरको समय के थियो भन्दाखेरि बाइलाइन न्युज आउँदाखेरि यस्तो हुन्थ्यो कि तपाईँले चाहिँ अब संसारै जित्नुभयो जस्तो होइन। अब तर त्यस्तो थिएन। र नेपाल प्रेस इन्स्टिच्युटको पहिलो यो आर्थिक पत्रकारिता सम्बन्धीको पहिलो प्रडक्ट पनि मध्येमा म पनि एकजना पर्छु। 14 जना मध्येमा एकजना म पनि आर्थिक समाचार सम्बन्धी उहाँहरूको चाहिँ लामो फेलोसिप उहाँहरूले झन्डै कति लामो फेलोसिप दिनुभएको थियो।
आर्थिक समाचार ऊ गर्ने, प्रडक्ट गर्ने,
र त्यो एउटा छोटो एउटा उयो नै भन्नुपर्छ, क्लासै भन्नुपर्छ, क्लासै जस्तो हो। र अनि त्यस पछाडिको समयमा अब क्षेत्रीय स्रोत केन्द्र विराटनगर भयो, विभिन्न अर्गनाइजेसनहरूले गरेको ट्रेनिङहरू, तालिमहरू त त्यो आफ्नो ठाउँमा छ। तर कस्तो भने यो पत्रकारिता अनि अब पूर्वको मोरङमा बसेर पत्रकारिता गर्नुपर्ने महिलाहरू कोही पनि हुनुहुन्न थियो त्यहाँनिर। जस्तो विराटनगरमा भारती उपाध्याय अनि पार्वती श्रेष्ठ भन्ने हुनुहुन्थ्यो सिनियर दिदीहरू, उहाँहरू हुनुहुन्थ्यो। अरू त खासै त्यति हुनुहुन्न थियो, म नै थिएँ भनौँ होइन। अनि धरानमा त्यतिखेर चाहिँ बिमला सालिन, अहिले उहाँ कविता पनि एकदम राम्रो लेख्नुहुन्थ्यो, अब अहिले उहाँ कहाँ युकेतिर हुनुहुन्छ होला सायद। र त्यस्तो किसिमको सङ्घर्ष थियो कि दाजु। अब यो पत्रकारिता चाहिँ भन्ने तर पैसा एउटा केही नआउने होइन। अब त्यो तपाईँलाई नेपालको पत्रकारिताको ट्रेन्ड तपाईँलाई थाहा छँदैछ, तर अहिले चाहिँ त्यस्तो अवस्था छैन। जस्तो सञ्चारिका समूहले लामो समयदेखि चाहिँ महिलाहरूको क्षमता अभिवृद्धि, अघि पनि मैले भने त्यो क्षेत्रमा अथवा महिलाहरूलाई कसरी यो क्षेत्रमा टिकाइरहन सकिन्छ भनेर चाहिँ काम गरिराखेको छ। तर महिलाहरूको एउटा के समस्या रहेछ भने मिडिया हाउसहरूले पनि के गरिदिन्छ भने अब महिलाहरूलाई क्यापेबल बनाए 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 फेरि बिहा गरेपछि चाहिँ पलायन हुने अवस्था के। र यो चाहिँ पत्रकारिता भन्ने कुरा अब एउटै मान्छेले पत्रकारिताको पनि कुरा साहित्यको पनि कुरा गर्न कति जायज हुन्छ, तर म दुइटै कुरासँग उत्तिकै गाँसिएको छु। त्यसले गर्दा म एउटा रेस्पोन्सिबल अर्गनाइजेसनमा एज ए के भन्छ सचिवको हिसाबले मैले काम गरिराखेको छु। लामो समयदेखि त्यो अर्गनाइजेसनमा मेरो के भन्छ समय गइराखेको छ। त्यसले गर्दाखेरि गाह्रो त गाह्रै छ दाजु। अब तर अहिले चाहिँ कस्तो भने काम गर्ने महिलाहरूलाई अवसर चाहिँ छ मिडिया हाउसमा, तपाईँसँग क्षमता छ भने छ।
अब जस्तै अवसर त छ भन्नुहुन्छ, आर्थिक रूपमा कतिको अवसर पाउनुहुन्छ?
होइन, अहिले चाहिँ कस्तो भने तपाईँको कमसेकम पनि राम्रो मिडिया हाउसले तपाईँलाई बेसिकै तपाईँलाई राम्रो काठमाडौँमा बस्न खान पुग्ने गरी नै तपाईँलाई दिन्छ होइन। तर त्यो अब तर कस्तो भयो भने मिडिया हाउस थोरै, फेरि पत्रकारिता सेक्टरमा आउनेहरूको चाहिँ एउटा के भन्छ त्यो उयो जस्तो भयो कि ग्ल्यामर जस्तो भयो होइन। यति धेरै छ कि उहाँहरूलाई कहाँनिर सस्टेन गर्ने भन्ने कुरा न राज्यसँग त्यसको कुनै नीति छ, नीति नभनौँ के भन्छ ठोस एउटा योजना छ, न त प्राइभेट सेक्टरबाट आएको मिडिया हाउसहरूसँग छ। मिडिया हाउसहरूले के भने उनीहरूले जहिले पनि नाफाको एङ्गलबाट हेरिराखेको हुन्छ होइन। एउटा पत्रकार भनेको चाहिँ हामी यो के भन्छ कालिन्दा, लगानीकर्ताको नजरमा त कालिन्दै हो नि त पत्रकार होइन। र ऊ त्यहाँभित्रको मिडिया हाउसभित्रको पनि चुनौती त अब धेरै नै छ, त्यहाँभित्रको समस्याहरू यति धेरै छ कि अब त्यसलाई केलाउँदै जानुपर्छ। अब यस्तै हो।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो उहाँले पत्रकारितामा आएको समस्याबारे जुन प्राइभेट तौरले आएको समस्याहरू चाहिँ उहाँले उजागर गर्नुभयो होइन। त्यो तपाईँ हामी नै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यसको ठोस जुन कठिनाइहरू पत्ता लगाउनु पर्ने हुन्छ, अनि मात्रै नेपालमा पत्रकारिताको विकास चाहिँ उच्च रूपले हुँदै जानेछ भन्ने मलाई लागेको छ होइन। अब हामी अलिकति यो हाम्रो साहित्यिक लाइभ भएकोले हाम्रो कतिपय दर्शकवृन्दहरूले कविता भनिदिएदेखि हुन्थ्यो, उहाँले वाचन गरिदिएदेखि हुन्थ्यो भन्ने सोच होला होइन। त्यो भएकोले उहाँहरूको आवाज हामीले नसुने पनि हामीले यो अनलाइनमा हुनुभएको जति पनि व्यक्तिहरूको इच्छालाई अथवा उहाँहरूको जुन एउटा आन्तरिक अनुरोधलाई पुरा गर्न एउटा कविता वाचन गरिदिनुहोस् न।
हजुर, मैले वाचन गर्न लागेको कविताको शीर्षक चाहिँ जेठी सुब्बेनी भन्ने छ। जेठी सुब्बेनी।
अब यो सुब्बेनी नै भएर जेठी सुब्बेनी लेख्नु भएको हो कि के हो, यो कविताबाट बुझ्नुहोस् है।
हजुर हजुर, मैले वाचन गर्न लागेको कविताको शीर्षक जेठी सुब्बेनी। लुङ्गा दुःखले गाल्न नसकेको जेठी सुब्बेनीको शरीर सुगरले गलेपछि आँखा चिम्म गरेर योग गर भन्दा उमेरमा तन्नेरीसँग धान नाचेको मात्र सम्झना आउँछ र भन्छिन्, गर्दिन नाथे योग। खुट्टाले थेक्न नसक्ने शरीर बोकेर यसरी फतफताउँछिन् जसरी शासक फतफताउँछ। समयको साक्षी हो जेठी सुब्बेनी। उनले भोगेको जीवन संसारकै सबभन्दा सुन्दर मिथ हुन सक्छ जब मुस्कुराउँदै सुनाउँछिन् दुःखका स्मृति र जीवनका कथा। म त्यो बगेर गएको तमोर जस्तै हुँ, दुःख म हुँदै कति गए गए, सायद उनलाई पढ्दा पढ्दै बित्नेछ पुरै जीवन र फर्कनेछन् मानिसहरू गुफा युगमा। उमेर ढल्किएको पनि पक्का हो, कपाल फुलेको पनि सही हो, आँखामा देखिएको तेज चमक देखेर छिमेकीहरू बन्जाक्रीले भेटेको अड्कल काट्छन् र फलाक्छन्, अड्कल काट्छन् र फलाक्छन्, ए चिन्ता फलाक्छन्। अलिकता यहाँ यताउता भएछ।
हुन्छ, त्यसलाई मिलाउनुहोस् न।
हजुर हजुर हजुर, यो यसलाई अन्यथा नलिनु होला, यो यताउता भएछ, यहाँ हेर्नुहोस् तपाईँहरू।
दर्शकवृन्द, यहाँ पोको देखिरहनु भएको छ, उहाँले त्यो मिलाउँदाखेरि अलिकति तलमाथि हुनु गएछ, त्यसको परिपूरक उहाँले खोज्दै हुनुहुन्छ।
हजुर हजुर, तल माथि भएछ, यसलाई अन्यथा नलिनु सोच्नु होला।
उहाँले त्यसको परिपूरक खोज्दै हुनुहुन्छ।
हजुर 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 हजुर, कसरी यस्तो भएछ, कहिलेकाहीँ यस्तै हुन्छ।
पक्कै पनि
अस्ति चाहिँ नि विप्लव प्रतीकको पनि एकल कन्सर्ट थियो, अनि कविता भन्दै गरेको सबै तलमाथि परेछ उहाँको पनि, एकदमै यस्तै।
ठिकै छ। हामी यो कवितालाई अहिले यतिमै थाती राखौँ।
हजुर हजुर, सकिनै लाग्यो।
हामी दोस्रो कवितामा जाउँ त्योभन्दा।
हजुर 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 हजुर
ठिकै छ। यो कविताको आशयबारे बरु अलिकति हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् होइन, त्यो अलि पछाडि हामी पुरा गरौँला।
हजुर हजुर। यो कविताले चाहिँ के भन्न खोजेको थियो भन्दाखेरि एउटा लिम्बू महिलाको मनोविज्ञानलाई होइन, ऊभित्रको एउटा कन्फिडेन्ट लेभल भनौँ न, उसले कसरी चाहिँ नि जीवनलाई कति सङ्घर्षमय तरिकाले पनि कति शानदार तरिकाले जिन्दगी बाँच्छ भन्ने थियो। अब यो तल चाहिँ नि कता हरायो हरायो कि ठिकै छ, केही छैन।
ठिकै छ, हामी केही क्षण पछाडि पायौँ भने त्यसको पूर्णता पक्कै दिनेछौँ होइन।
हजुर
अब हामी अन्य विषयमा थोरै वार्ता गर्नेछौँ।
हजुर हजुर,
यसलाई अलिकति उता पन्साइदिनु होला।
हुन्छ हुन्छ, केही छैन।
अनि अब यो नेपाली साहित्यको अहिलेको परिस्थिति
ए यहाँ आइपुग्यो आइपुग्यो, हजुर आइपुग्यो, हजुर हजुर है, ठिकै छ, केही छैन।
ल त्यसलाई पुरा गर्नुहोस् नि त त्यसो भने।
म त्यो बगेर गएको तमोर जस्तै हुँ, दुःख महँदै कति गए गए, सायद उनलाई पढ्दा पढ्दै बित्नेछ पुरै जीवन र फर्कनेछन् मानिसहरू फेरि गुफा युगमा। उमेर ढल्किएको पनि पक्का हो, कपाल फुलेको पनि सही हो, आँखामा देखिएको तेज चमक देखेर छिमेकीहरू बनजाग्रीले भेटेको अड्कल काट्छन् र घरमा दिनौँ चिन्ता बस्छ फेदाङमा, फलाक्छ धरतीको उत्पत्ति र पन्छाइ पठाउँछ सिमे भूमिलाई। के छ त्यस्तो सुब्बेनीको अनुहारमा, के छ त्यस्तो जसलाई पढेर कति कति प्रेमीहरूले गरे आत्महत्या र बाँच्न चाहनेहरूले बनाए जीवनको आदर्श। जीवन सकिनै लाग्दा लुङ्गा दुःखले गाल्न नसकेको जेठी सुब्बेनीको शरीर सुगरले गलेपछि आँखा चिम्म गर भनेर, आँखा चिम्म गरेर योग गर भन्दा उमेरमा तन्नेरीसँग धान नाचेको मात्र सम्झना आउँछ र भन्छिन् गर्दिन नाथे योग। जीवनको यो निरन्तर चक्रव्यूहमा यी किराँत आइमे सायद हाम्रो सभ्यताको सुन्दर गीत हुन सक्छिन्। धन्यवाद।
पक्कै पनि यो हाम्रो सभ्यताको सुन्दर गीत हुन सक्छ भनेर उहाँले चाहिँ कवितालाई चाहिँ अन्त्य गर्नुभएको छ। यो यसको अलिक भित्र यो मिथकीय पक्ष र अनि यो हाम्रो किराँती सौन्दर्य पक्ष मैले धेरै पाएँ, त्यसबारे छोटकरी यसो बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यो चाहिँ कस्तो भने अब म आफै पनि एउटा लिम्बू समाजबाट आएर नेपाली भाषामा कविता लेखिरहेको, तर चाहिँ नि मलाई काहीँ न काहीँ मेरो आफ्नो संस्कृति सभ्यताले त प्रभाव पार्छ, काहीँ न काहीँ म त्यहाँबाट अलग त हुन सक्दिनँ। सायद त्यही कारणले गर्दा यो कवितामा लिम्बू समाजको मिथकहरू आएको छ, आउनु स्वाभाविक पनि हो। तर चाहिँ नि अब यो एउटा आम नेपाली महिलाको एउटा चाहिँ नि जीवनको एउटा सशक्त एउटा चाहिँ नि चित्रण त म भन्दिनँ, तर कोसिस गरिएको, जीवनलाई चित्रण गर्न खोजिएको कोसिस गरिएको एउटा कविता हो।
पक्कै पनि दर्शकवृन्द, उहाँले भन्नुभएको छ कि एउटा यो आम जीवनको चित्र छ, यसमा आम महिलाको जीवन चित्र छ भन्नुभएको छ।
महिलाको एउटा विद्रोह छ भनौँ न। हजुर,
अब एउटा विद्रोह पनि छ भन्नुहुन्छ, तर यो कवितालाई बुझ्न चाहिँ तपाईँहरूले पनि एकपटक पढ्नै पर्ने हुन्छ। यो अहिले उहाँबाट वाचन गरेर सुन्नुभयो, त्यो के कति तपाईँले बुझ्नुभयो होइन, तर यो चाहिँ उहाँको यो कहाँ हामीले पढ्न पाउन सक्छौँ होला? यो
अब यो कस्तो भने नयाँ सङ्ग्रहमा आउँदैछ, साङ्ग्रिलाबाट मेरो नयाँ किताब आउँदैछ, त्यही सङ्ग्रहमा चाहिँ यो।
पढ्न पाइनेछ।
हजुर हजुर।
पक्कै पनि उहाँको नयाँ कविता सङ्ग्रह आउँदैछ, त्यो सङ्ग्रह चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। त्यो पछाडि घरमा बसी बसी आनन्दले उहाँको यो जेठी सुब्बेनी भन्ने कविता पढ्न पाउनुहुनेछ र अन्य पनि पढ्न पाउनुहुनेछ। अब तपाईँको यो नयाँ आउने सङ्ग्रह चाहिँ कहिलेसम्म हामी हात पार्न सक्छौँ होला?
यो जेठभित्रमा आइसक्छ हजुर।
ओहो, एकदम चाँडो आउने रहेछ। यसको लागि अग्रिम हार्दिक बधाई दिन चाहन्छु सेवारो अनलाइन टिभीको तर्फबाट।
हजुर, एकदमै मेरो तर्फबाट पनि धेरै धेरै सबैजनालाई नमस्कार भन्दै जेठभित्रमा यो सङ्ग्रह आउँछ, पढिदिनु होला।
पक्कै पनि योभन्दा अगाडि पनि हामीले तपाईँको किताबहरू हटकेक बराबर नै हामीले किन्दै पढेका हौँ। अब यो त झन् त्योभन्दा धेरै कैयौँ गुणा चाहिँ सुधारिएर सप्रिएर आउने सङ्ग्रह हुनेछ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
त्यो चाहिँ यसै भन्न सकिँदैन, किनभने अहिले चाहिँ पाठकहरू यति के भन्छ, यति उहाँहरू चाहिँ सिरियस तरिकाले आउनु भएको छ कि लेखक आफैले म जति नै उयो भने पनि, म जति नै राम्रो लेखेको छु अथवा म भन्ने खालको उयो भने पनि पाठकले अब त्यो उहाँ त्यो काहीँ न काहीँ त्यो उनीहरू त्यो के भन्छ त्यो कृति चाहिँ अथवा बजारमा आइसकेको कुनै पनि लेखकको कृतिमा चित्त बुझेन भने तुरुन्तै उहाँहरूले चाहिँ एकदमै त्यो इग्नोर गर्नुहुन्छ कि, र त्यो च्यालेन्जलाई अहिलेको लेखकहरूले चाहिँ फेस गर्न तयार हुनुपर्छ।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूको जुन इन्टेलिजेन्सीले हामीले लेखेको अथवा कविहरूले लेखेको कविता कति दम छ भनेर तपाईँहरू पत्ता लगाइहाल्नुहुन्छ। त्यो कुरा अहिले उजागर गर्नुभयो उहाँले,
आफैले त भन्ने कुरै आएन, मेरो कविता यस्तो छ अथवा मैले लेखेको साहित्य यस्तो छ, यो त यो एकदमै गाह्रो। अब अहिले नेपाली रिडरहरू चाहिँ साँच्चै नै एकदम सिरियस तरिकाले आउनु भएको छ कि त्यो
त्यो अत्याधिक खुसीको कुरा हो। अनि अब एउटा नेपालमा अहिले भर्खरै मात्रै धेरै समय भएको छैन चलन चल्तीमा, पहिला यो कविता लेख्नेलाई स्त्रीलिङ्गी रूपमा कवयित्री भन्ने गरिन्थ्यो। अहिले त्यसलाई अलिकति पछि पारेर कवि मात्रै लेखिँदै आएको छ। यो सबैको समान भावले चाहिँ तयार गरिएको हो कि कुन रूपले अहिले यो आइरहेछ? तपाईँ कस्तो महसुस गरिरहनु भएको छ त्यो विषयमा?
मलाई के लाग्छ भने लेखकको चाहिँ नि लिङ्ग हुँदैन कि, जस्तो मैले लेखेँ कवयित्री पुरुष कवि भन्ने भन्दा पनि कवि, त्यो कुरा ठिकै हो जस्तो मलाई लाग्छ।
अब यो अर्को कुरा पनि आइरहेछ नि, जस्तै स्रष्टाहरू चाहिँ कहिले मर्दैनन्, त्यसो भएकोले स्रष्टाहरूको नामको अगाडि चाहिँ स्वर्गीय लेख्न नपाइने होइन, लेख्न छोडिएको छ होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो कसले यो मुद्दा उठाउनु भयो त्यो मलाई चाहिँ खास जानकारी छैन, तर जसले उठाउनु भयो केही सोचेर उठाउनु भएको होला। र यसो विचारेर ल्याउँदाखेरि त साहित्य त मर्दैन नि त कहिले पनि, त्यही कारणले जायजै होला, जायजै हो। मलाई पनि सुनेपछि जायजै लाग्यो, हो नि जस्तो लाग्यो।
पक्कै पनि दर्शकवृन्द, यो मैले पनि को व्यक्तिले उठाएको हो भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन, तर मैले चाहिँ सुने र अब तपाईँ जस्तो साहित्यकारलाई मैले सोध्नु मेरो धर्म हो भन्ने लाग्यो होइन। अब हामी नेपाली साहित्यको बारे थोरै छलफल गर्नेछौँ। अहिले नेपाली साहित्यको परिस्थिति कुन रूपले गुज्रिरहेको छ?
अब नेपाली सम्पूर्ण साहित्य भन्दाखेरि पनि म कविता लेख्ने भएको कारणले गर्दा म स्पेसली कविताको विषयमा मात्रै बोल्न चाहन्छु। जस्तो अब यो कविताको ट्रेन्ड चाहिँ गोपाल प्रसाद रिमाल, बैरागी काइँला हुँदै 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 भूपी शेरचन हुँदै हुँदै यहाँसम्म आइपुग्दाखेरि चाहिँ नेपाली कविताहरू साँच्चै नै राम्रो लेखिएको छ र अन्तर्राष्ट्रिय स्तरमा जान सक्ने कविताहरू हामीसँग छ। तर यसलाई चाहिँ नि अब यसलाई लाने कुरामा चाहिँ अलिकता अब यो अनुवादको प्रोसेसबाट जान सकियो भने, त्यसरी चाहिँ नि गर्न सकियो भने साँच्चै नै पछिल्लो समयमा एकदमै राम्रो कविताहरू लेखिएको छ होइन। अब यो काम त एकाडेमी साझा जस्तो संस्थाहरूले गर्नुपर्ने हो, उहाँहरूले के कसो गरिरहनु भएको छ। त्यसले गर्दाखेरि अब सबै सम्पूर्ण साहित्यकै हिसाबबाट हेर्ने हो भने पनि नेपाली साहित्य, नेपाली भाषाबाट लेखिएको साहित्य चाहिँ त्यति साह्रो कमजोरै अवस्थामा छ जस्तो मलाई लाग्दैन।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरू आफै पनि दिन प्रतिदिन पढिरहनु भएको छ होइन। र अब केही दिन अगाडि मात्रै तपाईँको अनलाइन मार्फत तपाईँको कविता चाहिँ आएको थियो, त्यसले पनि निकै ठुलो बहस ल्यायो क्या।
हजुर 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 हजुर
त्यसको जुन कमेन्टहरू पनि मैले हेरेँ होइन, त्यो हिजैसम्म तपाईँ पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो, त्यो विषयमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यस्तो यो चाहिँ कस्तो भने यो पहिलो यो मेरो 2065 आएको थियो यो नदी छाल र तरङ्ग, म तपाईँहरूलाई यो देखाउँदै पनि छु।
हजुर हजुर
त्यो सबै कविताहरू प्रायः जसो 20 वर्ष अगाडि लेखिएको कविताहरू छ त्यो होइन।
हजुर।
तर धेरै साथीहरूले चाहिँ के भन्नुभयो, नयाँ कविता भन्नुभयो। कतिको हातमा मेरो यो चाहिँ नि यो सङ्ग्रह पुगेको थियो थिएन। तर जसले मलाई चाहिँ नि स्नेहपूर्ण तरिकाले कमेन्ट गर्नुभयो, फोन गर्नुभयो होइन, उहाँहरूको त्यो सकारात्मक कमेन्ट सुन्दाखेरि मलाई खुसी लाग्यो कि कमसेकम 20 वर्ष अगाडि लेखेको कविता पनि उहाँहरूले अहिले नै लेखेको जस्तो तरिकाले उहाँहरूले चाहिँ नि बुझिदिनु भयो।
त्यसको मतलब के हो भने 20 वर्ष अगाडि लेखिए पनि त्यो कविताले अहिलेको परिस्थितिलाई पनि जोडेको छ भन्ने बुझिन्छ मेरो विचारमा चाहिँ।
हजुर हजुर, त्यसै भन्नु पर्यो। तर कस्तो भने 20 वर्ष त कुनै ठुलो समय होइन। मलाई के लाग्छ भने राम्रो कविताको आयु चाहिँ होइन 20 मात्रै होइन कि सयौँ वर्ष पछाडि पनि जसरी हामी गालिबहरूलाई अहिले पनि पढिराखेको छौँ, गालिबको सायरी, गालिबले लेखेको गीत होइन, कविता, गजल, यो अहिले तत्कालै तपाईँ हामीले अहिले हामीसँग गाँसिएको तत्काल जीवनको हाम्रो के भन्छ विभिन्न पक्षहरूसँग गाँसिएर भर्खरै लेखिएको जस्तो तपाईँ हामीलाई फिल हुन्छ। र एउटा सफल लेखकको चाहिँ मतलब सफलता चाहिँ त्यहाँनिर हुन्छ जस्तो लाग्छ कि मलाई कुनै पनि लेखकले लेखेको कविता आउने 20औँ होइन आउने 50औँ वर्ष पछाडि पनि कुनै पाठकले एकदमै प्रेमपूर्ण तरिकाले आफ्नो र्याकमा सजाएर राख्न सकोस् कि त्यो लायकको हामीले कवि के भन्छ आफ्नो सृजनाहरू चाहिँ सिर्जना गर्न सक्यौँ भने त्यो राम्रै हो जस्तो मलाई लाग्छ।
पक्कै पनि दर्शकवृन्द, हामी अहिले सेवारो अनलाइन टिभीको फेसबुक लाइभमा छौँ। मेरो साथमा मेरो पाहुना हुनुहुन्छ कवि बिमला तुम्खेवा। उहाँ काठमाडौँमा धेरै समयदेखि सङ्घर्ष गर्दै आउनु भएको छ र उहाँले पुस्तकहरू पनि प्रकाशन गर्दै आउनु भएको छ। त्यो साथीहरूले जुन चर्चा गर्नुभएको कविता चाहिँ पुनः हामी सुनाउन सक्छौँ।
सक्छौँ।
ल, हामी एउटा कविता त्यो चाहिँ उहाँको यो पुस्तकबाट
एउटा कविता चाहिँ हजुर हजुर, यो हजुर यो मोड भन्ने एउटा कविता म तपाईँहरूलाई सुनाउँछु।
पढ्नेछौँ होइन। ल, यो मोड
यो पनि हजुर यो पनि झन्डै 15, 16, 17 वर्ष अगाडि लेखिएको कविता हो यो। हजुर हजुर, यो संस्मरण एउटा बुढो रुखको भन्ने किताबबाट तपाईँहरूलाई सुनाउन गइरहेको छु र कविताको शीर्षक छ मोड।
यो लो वाचन गरिदिनु।
भन्न सक्दिनँ त्यो क्षण, तर तिमीले यही सिमानाबाट आफूलाई मोडेका थियौ। म भने तिम्रो घुङ्रिएको केश र मुस्कान सम्झेर यही टन्टलापुर घाममा उभिएको छु। यी गीतहरू समुद्री आँधीहरू झैँ तिम्रा खातिर बग्न चाहने यी निला आँखाहरू हो त्यही समयदेखि मौन छन्। जुन दिन तिमी अन्तै मोडिएको थियौ, म त्यही समयदेखि पारुहाङ झैँ रोइरहेछु। आँसुसँगै डरलाग्दो सपना जस्तो कति कति आफन्तहरू छुटे, म भने भुल्न नसकेर त्यो क्षण बाटो पल्लोपट्टि देखिएको बुढो धुपीको रुख जस्तै उदास छु। म भन्न सक्दिनँ त्यो क्षण तिमी किन अन्तै मोडिएका थियौ।
धन्यवाद। उहाँले मोड भन्ने शीर्षकमा कविता सुनाउनु भयो। यो कस्तो मोड हो त्यो बारे थोरै म उहाँलाई चाहिँ त्यसको बारे बताउन आग्रह गर्न चाहन्छु।
अब यो चाहिँ सरस्वती हेर्दाखेरि प्रेम सम्बन्धी लेखिएको कविता भनेर बुझिन्छ र मलाई लाग्छ यो प्रत्येक मान्छेको जीवनमा काहीँ न काहीँ जीवनमा कुनै न कुनै समयमा यस्तो मोड आउँछ होइन।
कुनै न कुनै मोड।
कतिले लेख्नुहुन्छ कतिले लेख्नुहुन्न। यसो अब मलाई कवि मन मैले लेखेँ त्यति नै हो।
पक्कै पनि दर्शकवृन्द, यो उहाँको एउटा जीवनको मोड नै हो साँच्चै भन्ने हो भने। तर यो मोड भनेको हरेक मान्छेको हुन्छ होइन, त्यो मोडसँग मेल खान जान्छ होइन।
हजुर
त्यो भएकोले तपाईँको कविता चाहिँ एकदम जीवन्त छ र जीवन्त रहिरहनेछ। हरेक जीवन मानिसको चाहिँ मोड आइरहन्छ होइन। त्यो भएर अब हामी यो अनलाइनबाट अलिकति ओझेलिन चाहन्छौँ होइन।
हजुर हजुर।
त्योभन्दा अगाडि तपाईँको आफ्नो भनाइहरू राखिदिनुहोस् न।
अब मलाई चाहिँ नयाँ सङ्ग्रह आउँदैछ। सबैजना जो मलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँहरूले पढिदिनुहोस् भन्ने मेरो आग्रह।
तर आग्रह सँगसँगै म एउटा कुरा अघि पनि मैले भनिसकेँ, अब कविता भन्ने कुरा आग्रहले मात्रै पढिने कुरा पनि होइन, होइन? मन परे कुनै पाठकले प्रेमपूर्वक 20औं वर्षदेखि आफ्नो चाहिँ ऱ्याकमा सजाएर राख्छ, मन नपरे तुरुन्तै कुनै बोरामा खाँदेर फ्याँकिदिन्छ। त्यो त तपाईँहरूको आफ्नो हक सुरक्षित छ। तर जो साङ्ग्रिला प्रकाशनबाट चाहिँ नि आउँदैछ, पढिदिनु होला। अरू मेरो भन्नु केही छैन।
धन्यवाद। हामी अहिले सेवारो अनलाइन टिभीको फेसबुक लाइभमा छौँ। अहिले विश्वभरि होइन,
ए अनि चाहिँ कस्तो मैले ठ्याक्कै बिर्सेको, उहाँ दाजुलाई पनि होइन, टङ्क सरलाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँसम्म के भन्छ मलाई आएर आफ्नो कुरा राख्ने मौका दिनुभयो।
ठिकै छ,
कवि सीता तुम्खेवालाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने म बाटै देखिराखेको थिइनँ, उहाँले मलाई यहाँ 1.5 घन्टा लाएर भए पनि यहाँ ल्याइ पुऱ्याउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि अहिले हाम्रो सबैभन्दा प्रत्यक्षदर्शीको रूपमा कवि सीता तुम्खेवा अगाडि हाँसिरहनु भएको छ। उहाँको मुस्कानले हामीलाई पनि रङ्गीन बनाइरहेछ, हामी हाँसिरहेछौँ। दर्शकवृन्द, आज हामीले अलिकति छोटो वार्ता उहाँसँग गर्न चाह्यौँ होइन, तर अलिकति तपाईँको यो भनाइराख्नुभयो, थोरै सन्देश पनि दिनुहोस् न विश्वभर हेरिरहनुभएका जति पनि दर्शकवृन्दहरूलाई।
हजुर, अब यो सेवारो जुन अनलाइन टिभीलाई तपाईँहरूले यति धेरै माया गरेर फलो गरिराख्नु भएको छ होइन, यो एकदमै सकारात्मक पक्ष हो र आगामी दिनमा पनि यसरी नै माया गरिरहनुहोस् भन्ने मेरो एउटा चाहिँ नि हृदयबाटै आग्रह।
टिभी। धन्यवाद। मेरो जुन निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र हाम्रो यो सेवारो अनलाइन टिभीलाई अझ गुणस्तरीय बनाइदिनु भयो तपाईँ आइदिएर, हामी ज्यादै आभारी छौँ त्यसको लागि।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
धन्यवाद। यो सेवारो अनलाइन टिभीको प्रस्तोता म टंक सम्बाहाङ्फे र आजको मेरो पाहुना कवि बिमला तुम्खेवा। हामी एकसाथ बिदा हुन चाहन्छौँ, तर हामी युट्युबको लागि चाहिँ पुनः हामी आउनेछौँ। पछि तपाईँले युट्युब सर्च गरेर आउनुहोला। यति भन्दै सेवारो भन्दै हामी हात जोड्न चाहन्छौँ।